तपाईँको छ नि स्कुल गइरहेका छन्, तपाईँको सरकारको ध्यान जानुपर्ने त्यो निकाय होइन।
गइरहेछन्। हो,
त्यहाँ केबुल कार भन्दा त्यहाँ पुल चाहिएको छैन। तपाईँको सधैँ जानुपर्ने, बिहान बेलुका सधैँ तर्नुपर्ने खोलामा पुल छैन। कति तपाईँको विद्यार्थी भाइ बहिनीहरू त्यहाँबाट तपाईँको खसेर तपाईँको उनीहरूको चाहिँ ज्यान गइराखेको छ।
हो,
अनि तपाईँको एउटा व्यापारीलाई उमो लगाउनको निमित्त र तपाईँको छ नि आफू भ्रष्टाचार गर्नको निमित्त, कमिसन खानको निमित्त अनि तपाईँको यिनीहरू केबुल कार हाल्ने, अनि त्यहाँ तपाईँको केबुल कार हाल्न उन्न, हामीलाई चाहिँदैन।
केबुल कार मात्र होइन, त्यहाँका स्थानीयलाई गोली ठोकियो।
ह्याट, मैले भने त तपाईँको चाउचाउ र बिस्कुट बेचेर आफ्नो परिवार, तपाईँको आफ्नो जीवन तपाईँको जीवन चलाइरहेका तपाईँको जनतालाई तपाईँको मार्ने अनि यो पनि व्यवस्था हो त?
के त अब त्यहाँ जुन ताप्लेजुङमा जुन ताप्लेजुङ पाथिभरामा जुन केबुल कार बनाउने अहिले प्रक्रिया छ, जुन त्यहाँ आन्दोलन छ, अहिले त्यहाँ निषेध पनि आज्ञा पनि गरिएको छ, अब के त्यहाँ केबुल कार आवश्यकता छैन?
भनिदिनुहोस् न,
तपाईँ देख्नुहुन्न?
त्यहाँ किन आवश्यक? मैले भने त तीर्थ तपाईँको एकचोटि जाने कुरा हो क्या। तपाईँको हिँडेर पनि तपाईँको छ नि मान्छे जुन तरिकाले पनि जान्छ, तपाईँको छ नि मान्छेहरू
जान्छ होइन, तर त्यहाँ केबुल कार बनेपछि त्यहाँ पर्यटकहरू धेरै हुन्छन् रे, त्यहाँका तीर्थालुहरू बढ्छन् रे।
सुन्नुहोस् न, पर्यटकलाई तपाईँको छ नि आज पनि तपाईँले के बुझ्नुहोस् भने पर्यटकहरू तपाईँको छ नि हिँडेर घुमेर कुनै पनि स्थल जान्छ क्या, उनीहरू सट्ट जाने सट्ट फर्किने गरेर नेपाल घुम्न आउन्न क्या। अनि तपाईँको छ नि यो त भ्रम मात्र हो। मैले भने नि योगेश भट्टराईले तपाईँको 25-26 लाखमा किनेको जग्गा चाहिँ तपाईँको 35-36 करोडमा कतिमा बेच्नलाई तपाईँको उसको व्यवसाय तपाईँको छ नि व्यवसाय गर्नलाई त्यो केबुल कार हाल्न लाग्यो।
व्यवसाय गर्नको लागि हो।
अनि उसको व्यवसाय भयो भने त तपाईँको 24-25 लाखमा किनेको जग्गा चाहिँ तपाईँको छ नि आइरहेछ अहिले सामाजिक सञ्जालमा होइन विभिन्न माध्यमबाट आइरहेछ, तपाईँको 24-25 लाखमा किनेको जग्गा चाहिँ 35-36 करोडमा बेच्यो।
जुन त्यहाँका जनताले भन्छन् हामीलाई केबुल कार चाहिएकै छैन भनेर आन्दोलन गरिरहेको छन्, तर सरकारले भन्छ जसरी भए पनि केबुल कार त्यहाँ झुन्ड्याउनै पर्छ।
किन चाहियो त्यहाँ? मैले भने नि हो, त्यही त मैले भने नि झुन्डाउनु पर्ने ठाउँमा तपाईँको पुल चाहिने ठाउँमा आज तपाईँको तुइनबाट तपाईँको विद्यार्थीहरू तपाईँको पढ्न गइरहेको ठाउँमा तपाईँको पुल हान्नेतिर लाग्नु पर्यो क्या। तपाईँको त्यहाँ चाउचाउ र बिस्कुट तपाईँको पानी बेचेर आफ्नो जीवन चलाइराखेको तपाईँको छ नेपाली जनतालाई त्यहाँबाट पनि विदेश खेद्न लाग्यो। यिनीहरूको सोच भने त तपाईँको छ नि नेपाली जनतालाई विदेश पठाउने, दक्ष जनशक्ति तपाईँको लखेट्ने, नेपालको तपाईँको हिराहरू खेद्ने, अनि त्यो रेमिटेन्सले तपाईँको छ नि युवा शक्तिहरू विदेश लखेटिसकेपछि उनीहरूको विरुद्धमा बोल्ने हुन्नन्, अलिअलि भएका पनि उनीहरूका कार्यकर्ता छन्।
हो,
अनि त्यसको लागि तपाईँको यिनीहरूले त्यहाँ केबुल कार हार्दै हो, हाल्दै हो।
तर सरकार किन त्यतातिर ध्यान जान्न होला? जुन पश्चिमका कर्णालीका जिल्लाहरूमा तुइनमा चढेर झुन्डिएर स्कुल विद्यालय जानुपर्ने ठाउँ छ,
मैले भने नि अहिले पनि तपाईँको भ्यू टावर बनाएर बस्ने हो त भने क्या। पहिला जनताको सेवा र सुविधा, जनतालाई कुन चाहिँ कुराको तपाईँको छ नि आवश्यकता छ आज त्यो खोज्ने होइन भने क्या।
तर सरकार ध्यान किन जाँदैन त्यतातिर?
अनि यो सरकारै होइन, यो गुन्डाहरूको तपाईँको भ्रष्टाचारीहरूको बलात्कारीहरूको संरक्षक संस्था हो। कहाँ सरकार छ?
सरकारै होइन,
कहाँ सरकार हो त? अनि आज तपाईँको सुन्नुहोस् न, एमालेको प्रधानमन्त्री होला, नेपाल र नेपालीको प्रधानमन्त्री होइन उहाँ।
देशको प्रधानमन्त्री केपी शर्माजी हुनुहुन्छ, एमालेबाट नेतृत्व गर्नुभएको होइन, नेपालीकै प्रधानमन्त्री हुनुहुन्छ।
हे,
चिन्न तपाईँले थाहा पाउनु भएन, चिन्नु भएन क्या? ओलीजीलाई चिन्नुहुन्न?
म यस्ता भ्रष्टहरूलाई मलाई चिन्नु पनि छैन क्या।
केपी शर्मा ओलीजीलाई चिन्नुहुन्न क्या?
यस्ता भ्रष्टहरूलाई त्यो बाङ्गो औँलो पार्नेहरूलाई मलाई चिन्नु छैन, बाङ्गो औँलो भएहरूलाई चारवटा किडनीवाला तपाईँको आज तपाईँको सुन्नुहोस् न, तपाईँको उनीहरू पनि रोगी, आज देशलाई पनि रोगी बनाए क्या यी।
तर प्रधानमन्त्री त विष्णुजी, प्रधानमन्त्री त मान्नु पर्यो नि हामीले, होइन? प्रधानमन्त्री त मान्नु पर्यो नि हामीले, नेतृत्व छ नि उहाँको हातमा, हामीले उहाँलाई जिताएका छौँ।
म त मान्दिनँ, यो नेपाल र नेपालीको प्रधानमन्त्री नै होइन। होइन सुन्नुहोस् न, आज तपाईँको नेपाल र नेपालीले सरकार छ भन्ने तपाईँको छ नि, छ भनेर सोच्ने अवस्थै कहीँ छैन क्या। अनि तपाईँको सरकार भनिदिनु पर्ने त हामीले यिनीहरूलाई प्रधानमन्त्री भनिदिनु पर्ने, मन्त्री भनिदिनु पर्ने, यिनीहरू त भ्रष्ट हुन्। आफ्नो कर्तुतहरू, आफ्ना काला करतुतहरू, आफ्ना काला धनहरू तपाईँको लुकाउनको निमित्त चाहिँ यिनीहरू तपाईँको जन्मेदेखि सत्तामा पुगेदेखि सास जाउन्जेल तपाईँको त्यो कुर्सीमा बसिरहने, भोलि त्यहाँ कुर्सीबाट म गइसकेपछि त मलाई जेल हाल्छन् भन्ने तपाईँको त्रासले पनि यिनीहरूले भ्रम छरेर तपाईँको अनि बसिराख्ने तपाईँको यो गुन्डाहरूको तपाईँको जत्थालाई चाहिँ तपाईँको मैले सरकार मानिदिनु पर्ने त भने क्या। यिनीहरूलाई प्रधानमन्त्री मन्त्री मानिदिनु।
हेर्नुहोस् त, योगेश भट्टराईजीलाई ताप्लेजुङमा जानको लागि त्यहाँका युवाहरूले स्थानीयहरूले निषेध गरेका छन्, तर योगेश भट्टराईले भन्नुहुन्छ जसरी पनि त्यहाँ केबुल कार झुन्ड्याउनुपर्छ, यदि केबुल कार त्यहाँ राखिएन भने भोलिका दिनमा ठुला ठुला विकासका परियोजनाहरू नै रोकिन सक्छन्।
सुन्नुहोस् न, योगेश भट्टराई अब तपाईँको छ नि त्यहाँ जाने मात्र होइन, त्यहाँका नागरिकहरू, त्यहाँका जनताहरू यो कहाँ छ भनेर काठमाडौँ खोजेर आएर तपाईँको छ नि ठोक्ने दिन आउँदैछ यार।
अनि तपाईँले यसरी
त्यसलाई तपाईँको केबुल कार झुन्डाउने होइन, त्यसलाई चाहिँ झुन्डाउँछन् अब त्यो बैगुनी केटोलाई।
अनि त यो अलि अराजक नबोल्नु न।
कस्तो अराजक भने क्या, अराजक गरेर यिनीहरूले सिकाए होइन। मलाई अराजक तपाईँको छ आज नेपाली जनतालाई अराजक यिनीहरूले बनायो होइन। हिजो तपाईँको बम बारुद हान्न सिकायो तपाईँको छ नि, म त ठाडो स्पष्ट छ भन्छु, कमरेड प्रचण्ड लगायतलाई बाबुराम भट्टराई लगायतलाई म त स्पष्ट भन्छु, हिजो तपाईँहरूले हामीलाई जसरी बम बारुद बनाउन सिकाउनु भएको थियो नि, मैले त्यो बिर्सेका छैन, हामीले बिर्सेका छैनौँ। अब अति भयो, अब अति भयो।
बिर्सिनु भएको छैन होइन
हिजो तिमीहरूले सिकाएको कुरा अब प्रयोग हामी तिमीहरूलाई गर्छौँ क्या, त्यो अवस्था सिर्जना नहोस्।
तपाईँहरू बम बारुद सडकमा उत्रिन तयार हुनुहुन्छ होइन?
म त गोजीमा कात्रो बोकेर हिँडेको मान्छे, यो देश बचाउनको निमित्त, धर्म संस्कृति राष्ट्र राष्ट्रियता बचाउनको निमित्त र गुमेको यिनीहरूले गुमाएको अभिभावक,
गोजीमा कात्रो हालेर बच्छ त्यसो भए।
म मरेर मारेर रेडी भएर बसेको हिँडेको। तपाईँको छ नि यिनीहरूलाई मैले भने नि जहाँ भेट्यो त्यहीँ खेद्नु पर्ने दिन नआओस्। अझ सुध्र तिमीहरू श्रीपाद सरकारको अझै पनि पर्जा हौ।
तर कतिले भन्दैछन् पाथिभरा क्षेत्रमा चाहिँ जुन केबुल कार झुन्ड्यायो भने त्यहाँको स्थानीयको जीवनस्तर उकासिन्छ रे, त्यहाँको विकास हुन्छ रे, त्यहाँका त्यो भन्ने कुरा गर्छ होइन, विकास हुन्छ नि।
अझै पनि तपाईँहरू भ्रममा हुनुहुन्छ क्या। मैले अहिले भर्खरै भने होइन, कसरी विकास हुन्छ? केबुल कार तपाईँको हाल्दैमा विकास हुन्छ? तपाईँको इन्डियाले मानसरोवर सरोवर तपाईँको हाल्न सक्दैन।
अनि पर्यटकहरू त भित्रिन्छन् नि, तीर्थालुहरू बढ्छ,
पर्यटक त आज पनि छन् क्या, त्यही पर्यटकको कारणले चाउचाउ बिस्कुट पानी बेचेर तपाईँको आफ्नो परिवार चलाउनेहरूलाई चाहिँ तपाईँको यिनीहरूले विदेश लखेट्न लागे क्या।
त्यहाँको स्थानीयहरूको उठीपास हुन्छ।
अनि हुँदैन त। आज तपाईँको त्यहाँ जुन आफ्नो आफ्नो तरिकाले व्यापार व्यवसाय गरेर बसिरहेको छ,
त्यहाँको मेयर साहबले के भन्नुभएको छ, यदि तिमीहरू जबरजस्ती गर्छौ भने यहाँ केबुल कार झुन्ड्याउन दिँदैन भने यहाँ मन्दिर सन्दिर भत्काइन्छ, यहाँ भएका शिला के अरे त्यहाँका विभूतिहरूका तिनी जुन शिला त्यहाँ छुन्ने मूर्तिहरू तिनी सबै भत्काइन्छ अरे। पाथिभराको शिलालेख मात्रै थियो अरे त्यहाँ त।
त्यो कुन ग्रहको मान्छे हो? त्यो कुन ग्रहको मान्छे हो? त्यो कहाँ छ? हामी गएर तपाईँको त्यसलाई खोजेर तपाईँको छ नि, यिनीहरू कानुन त छैन त्यसमा।
ताप्लेजुङमा पाथिभरामा के अरे त्यो केबुल कार झुन्ड्याएर 4-5 वटा होटल चलाउँछ भन्नुहुन्छ।
होइन, होटल चलाउनुहोस्, व्यवसाय गर्नुहोस्, हाम्रो त्यसमा कुनै पनि आपत्ति छैन, तर त्यहाँ केबुल कार चाहिँदैन। तपाईँको त्यहाँ केबुल कार भन्दा तुइनमा आज तपाईँको स्कुल गइरहेका बालबालिकालाई पुल हालिदिनुहोस् न, रोग र भोकले मरिरहेकालाई।
हेर्नुहोस् त, यतिखेर त्यो ताप्लेजुङ क्षेत्र जुन पाथिभरा क्षेत्र अहिले रणभूमि बनिरहेछ। हेर्नुहोस् त, प्रहरी र स्थानीय बीच कुटा कुट हाना हाना अश्रु ग्यास प्रहार छ, गोली प्रहार भइरहेको छ।
यो त तपाईँको यिनीहरूको चाहना यही हो क्या, यिनीहरूको चाहना यही हो, यिनीहरूको चाहना यही हो, यिनीहरूको तपाईँको उद्देश्य यही हो। यिनीहरूले हिजो पनि मान्छे मारेर आएका हुन्, हिजो पनि जनतालाई आतङ्कितै बनाएर आएका हुन्।
तर पाथिभरा जस्तो पवित्र एउटा धार्मिक क्षेत्रमा दैविक श्राप त पर्छ होला नि भ्रष्टहरूलाई।
दैविक भ्रष्टहरू यिनीहरू आफै पर्छ, यिनीहरू जान्छ। मैले भने त छिटै राज संस्था तपाईँको देशमा स्थापना हुँदैछ, गुमेको राज संस्था आउँदैछ।
तर राज संस्था, तपाईँहरू पनि राज संस्था राज संस्था भन्नुहुन्छ, पाथिभरा क्षेत्रमा क्षमा पूजाको लागि जानुहुन्न तपाईँहरू? कहिले जाने? खै राजा जानुहुन्न?
होइन, सरकारले आफूले पाथिभरामा आफ्नो तरिकाले पूजा गर्ने कुराहरू तपाईँको मान्छे पठाएर, आफ्नो पुजारीहरू पठाएर गर्नुपर्ने कुराहरू गरिराखेका छन्। तपाईँलाई छ नि श्राप, अहिले तपाईँले श्रापको कुरा गर्दै हुनुहुन्थ्यो, मैले फेरि जोडेँ, यिनीहरूलाई श्राप राज संस्था पुनर्स्थापना गराउँछौँ हामी, अनि यिनीहरूले गरेका कमी कमजोरीहरू तपाईँको सबै खोतलिहाल्छौँ। खोतलिसकेपछि तपाईँको छ नि यिनीहरू त तपाईँको जाने जेलै हो, यिनीहरूको हातमा लाग्ने हतकडी नै हो, त्यो छिटै हुन्छ क्या।
दिउँसै सपना देख्नुहुन्छ होइन, हतकडी लाग्छ भनेर अझ
मैले भने त मेरो यो सपना होइन, यो त नेपाली जनताको भावना हो, नेपाली जनताको उद्देश्य हो।
होइन। नेपाली जनता 2 करोड 90 92 लाख सबै आफ्नो तपाईँको मुठीभित्र भएको जसरी नभन्नु न।
हे जनताले, मैले तपाईँलाई भने त यिनीहरूकै अघि पछि लाग्नेहरूलाई आज राजा चाहिएको छ, केपी शेरे प्रचण्डकै अघि पछि लाग्नेहरूलाई राजा चाहिएको छ। आन्तरिक रूपमा हामीले त बोल्न सकेनौँ, प्लिज तपाईँहरू बोलिदिनुहोस्, आन्तरिक रूपमा गर्नुपर्ने साथ सहयोग हामी गर्छौँ भन्नुहुन्छ क्या उहाँहरूले।
विष्णुजी, जुन धार्मिक क्षेत्र जुन पाथिभरालाई नै प्रहार गरिएको छ, जुन पछिल्लो समयमा धार्मिक क्षेत्रहरूलाई प्रहार गर्ने उथुलपुथुल गराउने काम भइरहेको छ, तर यी राजनीतिक दलले त्यही चाहिँ जुन चन्द्र ढकालजीले त्यही पाथिभरामै झुन्ड्याउनुको कारण के होला?
धर्म
केबुल कार
यस्तो हो क्या, तपाईँको उहाँहरूको व्यवसाय हो, उहाँहरूले तपाईँको छ नि धार्मिक तपाईँको छ नि धर्मलाई उहाँहरूले व्यवसाय नै बनाउने हो।
एउटा धार्मिक क्षेत्रलाई व्यवसाय किन विष्णुजी, धार्मिक क्षेत्रलाई एउटा व्यवसायीकरण किन गरियो?
त्यही त, त्यही भएर त यो व्यवस्था म मान्दिनँ भन्छु त मैले तपाईँलाई। यो गणतन्त्रले ल्याएको कुरा हो क्या। यहाँ आफ्नालाई पोस्नको निमित्त आफ्ना कार्यकर्ता, नेता, आफ्ना समर्थक भोलि चुनावमा जसले पैसा दिन्छ त्यसलाई संरक्षण गर्नको निमित्त र भोलि चुनावमा पार्टीलाई चाहिने खर्च तपाईँको छ नि भोलि तपाईँको ढकालजीले दिनुहुन्छ, अनि उसलाई फेरि आज कमाउने थलो बनाइदिनको निमित्त मात्र तपाईँको छ नि गरिएको हो क्या यो।
हेर्नुहोस् त, अहिले पूर्वीका 8-9 जिल्ला पुरै आन्दोलनमा उत्रिएका छन्।
अब 8-9 जिल्ला मात्र होइन,
विशेष गरी आन्दोलन उत्रिनु, विष्णुजी, विशेष गरी आन्दोलन उत्रिनु पर्ने ताप्लेजुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा हुनुपर्ने, तर पूर्वका 8-9 जिल्ला सबै आन्दोलन छन्, उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछौँ भन्दैछन्। यदि यसरी नै यो आन्दोलन भट्कियो भने के हुन्छ अवस्था नेपालको?
भ्रष्टाचारीहरू भागाभाग हुन्छ। के हुन्छ भन्नुहोस् त? तपाईँले 8-9 वटा जिल्लामा देख्नुभयो, अब देशव्यापी रूपबाट काठमाडौँ केन्द्रित हुँदै,
देशव्यापीबाट हुँदैछ,
देशव्यापीबाट तपाईँको काठमाडौँ केन्द्रित हुँदै यी भ्रष्टहरूलाई यसका घर कहाँ छ, ठेगाना के हो, सबै कुरा नेपाली जनताले बुझिसकेका छ।
भागा भाग हुने अवस्था आउँछ।
भागा म चाहिँ तपाईँको एउटा म चाहिँ
तर केपी शर्मा ओलीजीले बालुवाटारमा हेलिप्याड बनाइसक्नु भएको छ, त त्यो याद छ कि छैन तपाईँलाई?
हो पर्खिनुहोस् न, पहिला काठमाडौँ केन्द्रित आन्दोलन त गरौँ। यिनीहरूले तपाईँको आफू भाग्नको लागि बनाएका बाटाहरू हामी थुन्छौँ क्या, अनि यिनीहरूले तपाईँको भ्रष्टाचार गरेर रोके राखेका यिनीहरूको पैसा कहाँ कहाँ छ खोज्छौँ। त्यो पैसा ल्याएर आज रोग र भोगले छटपटिरहेका नेपाली जनतालाई, उपचार नपाएर मरिराखेका जनताहरूलाई उपचार गर्नको निमित्त र नेपाली जनतालाई रोजगार दिनको निमित्त तपाईँको कल कारखाना उद्योगहरू खोल्नको निमित्त हामी त्यही पैसा युज गर्छौँ क्या।
हजुर,
यिनीहरू त तपाईँको जाने ठाउँ कहीँ छैन। यिनीहरूलाई डोनाल्ड ट्रम्पले के अरे भ्रष्ट भनिसके।
एमसिसी नै रोकियो हिजोका दिनमा, एमसिसी भनेर संसदमा उफ्रिनेहरू पनि छन्।
त्यो त तपाईँको नेपाली जनताले सुन्नुहोस् न, हामीलाई तपाईँको हामी कतिको सत्य रहेछौँ भन्ने कुरा नेपाली जनताले अलिअलि बुझ्न थालेका छन् क्या। अब चाहिँ बुझे। हिजो एमसिसीको विरोध गर्दै गर्दा एमसिसी राष्ट्र र राष्ट्रियताको विपक्षमा छ, नेपालको संविधानभन्दा नि माथि राखेर लिएर आएका छन् यिनीहरूले, यो ल्याउन दिन हुन्न हामीले भन्थ्यौँ। हामी सडकमा आन्दोलन गरिराखेका थियौँ, हामीले पुलिसका भाटा खायौँ, हामी हस्टेलको बेडमा पुग्यौँ।
हो
नेपाली जनताहरूले त्यही बेलामा नेपाली जनताहरूलाई यी नेता भन्ने बनाउँदाहरूले भ्रममा राखेका थिए
हो,
र यिनीहरूले हाम्रो देश र जनताको लागि होइन, यिनीहरूकै स्वार्थको लागि भनेर भ्रममा पारिराखेका थिए।
आफ्नै स्वार्थको लागि रहेछ नि
तर आज तपाईँको डोनाल्ड ट्रम्पले एमसिसी रोकिदिँदा बल्ल यिनीहरूले बुझे। मलाई बारम्बार फोनहरू आउँछ, म्यासेजहरू आउँछ, तपाईँ त हिजो तपाईँले 15-16 वर्ष अगाडिदेखि राजा चाहियो भनेर सडकमा उफ्रिँदै गर्दा, तपाईँ हिँड्दै गर्दा हामी तपाईँलाई पागल भन्थ्यौँ, गलत भन्थ्यौँ। पागल त हामी रहेछौँ, यो पार्टीको झोला बोकेर हिँडिराखेका छौँ।
त्यो अवस्था आयो होइन,
उहाँकै नेताहरूबाट, नाम भन्दिनँ म,
भन्छन् होइन, होइन भन्छन् होइन अहिले।
भन्छन् होइन, मलाई तपाईँको उसो घरमै खाना खान बोलाएर भने ठुलै नेता, देशको तपाईँको 2-3 चोटि 3-4 चोटि प्रधानमन्त्री बनिसकेका नेताहरूले। आज हामी त तपाईँको माध्यम, यो यसले त माध्यम मात्र छ, अहिले बोलौँ भने पार्टीले कारवाही गर्छ, जनताको अलिकति विश्वास छ तपाईँको छ नि, जनताको मत लिएर यहाँ आएछौँ, तपाईँहरू लाग्नुहोस्। तर यो व्यवस्था नेपाल र नेपालीको पक्षमा छैन भनेर उनीहरूकै तपाईँको नेता कार्यकर्ताले भन्न थालिसके।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि दुई चार शब्द बोल्ने मौका दिनुभयो है, धन्यवाद सर, नमस्कार।
हस्, धन्यवाद।